घट्यो 10 बजीतिर, 11 बजीतिर मैले थाहा पाएँ। त्यसपछि तपाईँको म तारकेश्वर सिटी हस्पिटलमा पनि पुगेँ, त्यहाँबाट हामी टिचिङ हस्पिटल जान पनि लाग्यौँ, फेरि बालाजुमा पनि गयौँ। हामी 3-4 बजीसम्म यताउति हिजो रातभरि सुतेकै छैन हजुर।
ए हजुर।
रातभरि सुतेकै छैन। 4 बजे हामीले त्यहाँ बालाजु चौकीमा बुझ्न खोज्दाखेरि प्रहरी प्रशासनले भन्यो हामीले नियन्त्रण गरिसकेका छौँ। ती आफन्तले आरोप लगाएको व्यक्ति आफन्तले भने आफै के अरे आत्मसमर्पण गरे भन्ने पनि कुरो गरे। जसरी भए पनि त्यो अपराधीलाई समातेको छ प्रहरी प्रशासनले। आफन्तहरू डराएका छन्, आत्तिएका छन्। ओहो यसले चिने त धेरैसँग फोटो खिचे त यसले सजाय नपाउला कि, हामीले न्याय नपाउला कि भन्ने सोचिरहेका छन्। तर अब सम्पूर्ण मिडियाहरू यो त तपाईँको विश्वव्यापी फैलिसक्यो।
एकदम।
यहाँ त यो अपराधी त छोड्ने वालै छैन। अब
राजनीतिक घटना नै तपाईँको पछाडि पार्दै खालको घटना आयो।
यो फोटो खिच्या भएर बच्नेवाला छैन। यसलाई सम्बन्धित निकायको जस्तो संविधान अनुसार, कानुन अनुसार, न्यायालय अनुसार यसले सजाय त भोग्छ भोग्छ। तर हाम्रो अनि पीडित बच्चाको चाहिँ के भनाइ छ भने जन्म कैद हुनुपर्छ यस्ता अपराधीलाई।